हरिओम नारायण। नमस्कार अनि स्वागत छ हजुरहरूलाई हाम्रो जिज्ञासा च्यानलमा। म धर्मराज अर्याल। ऋषि पञ्चमी महापर्व, यो व्रत समस्त नारीहरूले सप्तऋषिको आराधना गर्ने यो पावन दिन। यस दिनमा जो व्रत बस्नुहुन्छ उहाँहरूलाई त ब्राह्मणले एक ठाउँमा जम्मा गरेर विधिवत पूजा गराउनुहुन्छ। जसको 7 वर्ष भइसकेको छ र जसले कुनै कारणले गर्दा यो व्रतलाई, यो पूजनलाई गर्न सक्नुहुन्न भने उहाँहरूले पनि के गर्न सक्नुहुन्छ, घरमा आफ्नै स्वस्थानमा बसेर के के गर्न सकिन्छ त्यसको विषयमा हजुरलाई आज बताउने छु। यो व्रत कति वर्षसम्म गर्नुपर्छ यावत जिज्ञासाका साथमा हजुरले व्रत बसे पनि, पूजा गर्न गए पनि नगए पनि हजुरलाई व्रत बसे समानको फल प्राप्ति होस् भन्नका लागि मैले ऋषि पञ्चमी व्रत कथा श्रवण गराउनेछु, जुन कथा सुन्नाले हजुरका समस्त पापहरू नासिनेछन्। त्यस कथालाई पनि श्रवण गराउने छु। आउनुहोस्, विलम्ब नगरिकन विषयवस्तुमा प्रवेश गरिहालौँ। सबैभन्दा पहिला म पञ्चाङ्ग लिन चाहन्छु। 2078 साल भाद्र 26 गतेका दिनमा यो पावन व्रत पर्न गएको छ भने अङ्ग्रेजी समयअनुसार 2021 सेप्टेम्बर 11 को दिनमा विश्वभरमा समस्त नारी शक्तिहरूले यस व्रतलाई गर्ने गर्नुहुन्छ। अब यस दिनमा हामीले के गर्ने हो भने यो व्रत जसरी हामीले जनै पूर्णिमामा पुरुषहरूले गङ्गाजीमा गएर माटो लगाएर, गोबर लगाएर, त्यसै प्रकारले हैन कुशले, जौले, दुबो आदि लगाएर नुहाउनुहुन्थ्यो, त्यो काम त्यति बेला सप्तऋषिहरूलाई ऋषि तर्पण दिनुभयो पुरुषले भने नारीहरूले गर्ने कहिले हो त भन्दाखेरि यही ऋषि पञ्चमीका दिनमा। यस दिनमा हामीले सप्तऋषिका साथमा माता अरुन्धतीको पूजा गरेर आराधना गरेर समस्त पापहरूबाट मुक्त हुने दिन हो। यस दिनमा हामी चाँडै बिहान उठेर गएर गङ्गाजीमा सकिन्छ भने नदी तीर्थमा जानु, गङ्गामा जानु, अन्यथा घरमा पनि गङ्गाजल मिसाएर चाहिँ स्नान गर्ने र 360 पटक पवित्र स्थानको माटो शरीरमा लेपेर नुहाउने, त्यस्तै प्रकारले गाईको गोबर, त्यस्तै प्रकारले तपाईँको दुबो, कुश आदि प्रयोग गरेर शरीरलाई स्नान गर्ने र 360वटा दतिवन टोक्ने। दतिवन अपमार्ग भन्छ, जसलाई हामीले दतिवन भन्छौँ। त्यसले चाहिँ हामीले के गर्ने त मञ्जन गर्ने भन्छन्, दन्तधावन गर्ने र भन्ने प्रार्थना गर्ने, प्रभु यो दन्तधावन गरेर यो वनस्पतिका प्रभावले मेरो आयु बढोस्, मेरो यश बढोस्, मेरो कृति बढोस्, मेरो शरीर, मेरा प्रजाहरूको वृद्धि हुन्, मेरो सन्तानलाई राम्रो होस् आदि इत्यादि यो पुकार गर्ने। यो गरेर हाम्रो शरीर पवित्र हुन्छ। हामीले वर्षभरि जान अन्जानमा भएका पापहरू नासिन्छन् भनेको छ। र हामीले वर्ष दिनभरिमा जे जस्तो हामीबाट रजस्वला हुँदाखेरि छैछुटो भएको छ, त्यसबाट जो दोष हाम्रो शरीरमा, हाम्रो चाहिँ अन्तस्करणमा लागेको हुन्छ, त्यसबाट नारीहरूलाई मुक्ति मिल्दछ भनेर शास्त्रले भनेका छन्। यदि हजुर आज प्रथम पटक पञ्चमीको व्रत गर्दै हुनुहुन्छ भने हजुरले यो व्रतलाई चाहिँ 7 वर्षसम्म लिनु पर्दछ। 7 वर्षसम्म यसै गरी स्नान गरेर हामीले दिउँसो मध्याह्न कालमा सप्तऋषिका साथमा अरुन्धती देवीको पूजा आराधना गरेर त्यसपछि आएर पञ्चमी घुम्ने भन्छौँ, पाइलो पनि नउचालिकन घुम्ने र यस दिनमा हामीले हलोले नजोतेका अन्नहरू खाने, जस्तै कन्दमूल आदि, सकरखण्ड आदि चिजहरूको चाहिँ ग्रहण गर्ने भनेर भनेको छ। यसरी त गरिन्छ। अब यो त धेरै ठाउँमा गुरुजीहरूले जम्मा गराएर आमाहरूलाई चाहिँ, दिदीबहिनीहरूलाई चाहिँ गराउने गर्नुहुन्छ। यो व्रतलाई रजस्वला भएका सबै कन्याले पनि लिनुहुन्छ, विवाहित महिलाले पनि लिनु पर्दछ भनेर शास्त्रले भनेका छन्। अब जसले 7 वर्ष पुर्याउनु भयो र चाहिँ विभिन्न कारणले गर्दा यसलाई गर्न सक्नुहुन्न, उहाँहरूले गर्ने के त भने तपाईँ स्नान चाहिँ अनिवार्य गर्नुहोस्। सके तीर्थमा गएर स्नान गर्नुहोस्, नसके घरमै पनि गङ्गाजल मिसाएर सर्लक्क नुहाउनुहोस् र 360वटा दतिवन चाहिँ अवश्यमेव टोक्नुहोस्। यसले के हुन्छ भने हजुरलाई लगभग लगभग समस्त पापहरूबाट तपाईँलाई मुक्ति मिल्छ। अब पूजा गर्न, व्रत गर्नका लागि उहाँ जान सक्नुहुन्न भने घरमा रहनुभएका शालग्राम, घरमा रहनुभएका शिवलिङ्ग र जे छ त्यही स्थानमा सप्तऋषिको नाम लिएर, हजुरलाई मैले कथामा बताउँछु सप्तऋषिका नामहरू, ती नामले चाहिँ हजुरले अक्षता चन्दन चढाएर सप्तऋषिलाई सम्झेर त्यहीँ पूजा गरिदिनुहोस् र माता अरुन्धतीलाई पनि पूजा गरेर के गर्नुहोस् त, आराधना, धूप दीप नैवेद्य गरेर आराधना गरेर पनि हजुरले यस व्रतको पूर्ण फल प्राप्ति गर्न सक्नुहुन्छ। तर मेरो आग्रह के छ भने आफ्नो जीवनकालमा कम्तीमा पनि 7 वर्ष यो व्रतलाई हजुरले अवश्य नै गर्नुहोला। यो गर्नुभयो भने तपाईलाई जन्म जन्मान्तरको चक्रबाट छुट्नुहुनेछ र तपाईको जीवनमा अखण्ड सौभाग्य, अखण्ड ऐश्वर्य तपाईलाई प्राप्ति हुनेछ। जसले 7 वर्ष व्यतीत गर्नुभएको छ उहाँहरूले दतिवन टोक्ने, स्नान गर्ने र यथोक्त घरमै सप्तऋषिको र अरुन्धतीलाई सम्झेर पूजा गर्ने यो काम गर्नुभयो भने पनि हजुरलाई चाहिँ फल प्राप्ति हुन्छ। त्यसपछि हजुरले साधारण रोटी खाने हैन, त्यस दिनमा हामीले भात नखाएर अरू चिजहरू शुद्ध अन्न खाएर पनि हामीले यो पञ्चमी गर्न नसकेकाले यसरी व्यतीत गर्नुहोला। अब हजुरलाई मैले यसको कथाको माध्यमबाट सारा विधि विधान पनि सम्झाउँछु। यो व्रत कसरी गर्ने, कसले लिने, के भएर लिने, के यो गर्नाले के कस्तो पापबाट मुक्ति पाउन सकिन्छ, धेरैलाई थाहा पनि होला। तपाईँ पनि सुन्नुहोस्, कान पवित्र हुन्छन्, अन्तस्करण पवित्र हुन्छन् र तपाईँलाई व्रतको फल प्राप्ति हुनेछ। अब हजुरलाई मैले सुनाउँछु ऋषि पञ्चमीको कथा। नैमिषारण्य नाम गरेको क्षेत्रमा 88,000 शौनकादि ऋषिहरू बस्ने गर्नुहुन्थ्यो। त्यसै स्थानमा सुतजी महाराजले यो कथा सुनाउनु भएको छ, जुन भविष्य पुराणमा बताइएको छ। यही कथालाई भगवान श्रीकृष्णले राजा युधिष्ठिरलाई पनि बताउनु भएको छ। यहाँ भगवान श्रीकृष्णले युधिष्ठिरलाई भन्नुहुन्छ, पूर्व समयमा देवराज इन्द्रले वृत्तासुर नाम गरेको असुरलाई मारे। वृत्तासुर असुर भए तापनि त्वष्टा ऋषिको छोरो भएको कारणले गर्दा ब्राह्मण थियो। ब्राह्मणलाई मारेका कारणले गर्दा ब्रह्महत्या लाग्यो। जुन ब्रह्महत्याको एक भाग समस्त दुःखहरूलाई लिने करुणाकी खानी स्त्रीहरूले लिनुभयो। आमाहरूको मन अत्यन्त कोमलो हुन्छ, कसैको दुःख देख्न सक्नुहुन्न। इन्द्रलाई ब्रह्महत्या लाग्यो, 4 भागमध्ये एक भाग नारीहरूले लिनुभयो। त्यही भएर पृथ्वी भनिएको छ नारीहरूलाई। जति पनि करुणाका खानी छन् ती सबै नारी भनेर बताइएको छ। पृथ्वी आमा हुनुहुन्छ, जल गङ्गा पनि आमा हुनुहुन्छ। त्यस कारणले गर्दा आमा ती व्यक्ति हुन् जसले भाँडामा भोजन सकियो भने आज मलाई भोक छैन भनेर सन्तानको पेट भर्नका लागि आफ्नो त्याग र तपस्या गर्नुहुन्छ। नारीहरूले संसारको दुःखलाई, देवताका राजा इन्द्रलाई दुःख पर्दा एक दुःख उहाँले पनि ग्रहण गरिदिनु हो। त्यही ब्रह्महत्यालाई ग्रहण गरेका कारणले गर्दा नारीहरू प्रत्येक महिनामा रजस्वला हुने गर्नुहुन्छ, उहाँहरू बाहिर सर्ने गर्नुहुन्छ भनेर पनि भन्ने गर्दछौँ। त्यही कारणले गर्दा उहाँहरूले त्यो समयमा, त्यो 4 दिनको समयमा अत्यन्त अत्यन्त शरीर अशुद्ध हुने गर्दछ। यो बेलामा हामीले भगवानको सेवा गर्नु हुँदैन, पितृको सेवा गर्नु हुँदैन, घरका अन्नादि चिजहरू छुनु हुँदैन। यो छुनाले पापको भागी हुनुपर्छ भनेर शास्त्रमा बताइएको छ। यो समयमा 4 दिनसम्म आराम गर्नु विज्ञानले पनि यसलाई उचित भनेको छ, किनकि यो समयमा हाम्रो शरीर शिथिल हुन्छ। नारीहरूको शरीर शिथिल हुने यो बेलामा आराम गर्नाले प्रजनन सम्बन्धी रोगहरूबाट बच्न सकिन्छ भनेर विज्ञानले पनि स्वीकार गरेको छ। त्यसै कारणले गर्दा शास्त्र भन्छन् यो समयमा छोइछुतो गर्नाले पापको भागी हुनुपर्छ भनेर नारीहरूको स्वास्थ्यको रक्षा गर्ने यो ऋषिहरूले बताउनु भएको मार्ग हो। यसलाई यसरी लिनुपर्दछ, अन्धविश्वासको रूपमा नलिनु होला। हे युधिष्ठिर महाराज, म हजुरलाई एउटा कथा श्रवण गराउँछु। यो कथा हो सत्ययुगको। विदर्भ नाम गरेको देशमा सेनजित नाम गरेका राजा हुनुहुन्थ्यो। उहाँको राजा नगरमा एउटा सुमित्र नाम गरेका ब्राह्मण बस्नुहुन्थ्यो। उनकी पत्नी जयश्री थिइन्। त्यहाँ भनिएको छ, सुमित्रो नाम राजेन्द्र सर्वभूत हिते रतः कृषिभत्य समासीन कुटुम्ब परिपालकः तस्य भार्या सुसाध्वी च पति शुश्रूषणे रता जयश्री नाम विख्याता बहुभृत्य सुहृज्जना भनेको छ। अब के भयो त भन्दा त्यो ब्राह्मणका घरमा भगवानको सेवा पूजा आदि हुने गर्दथ्यो। एक दिन श्रीमान बाहिर गएको अवस्थामा उनी रजवती भइन्। घरको काम कार्य गर्ने पर्ने भयो। घरमा कोही नभएको कारणले गर्दा बाहिर सरे तापनि उनले सबै छैछुटो गरेर घरको काम गर्दै भइन्। समय बित्दै गयो। समय बित्दै जाँदा उनीहरूले मृत्युलाई प्राप्ति गरे र अर्को जन्ममा सुमित्र ब्राह्मण गोरु भएर जन्मे भने जयश्री नाम गरेकी ब्राह्मणी कुकुर भएर जन्मिन् कहाँ त भन्दा आफ्नै छोराका घरमा। एक दिन छोराले आफ्नो बाउको श्राद्ध परेको दिनमा जो गोरु बनेका थिए उनकै श्राद्ध थियो। बिहानभरि उनले जोताएर ल्याएर के गरे त गोरुलाई बाँधिदिए र घरमा श्राद्धका दिनमा ब्राह्मणहरूलाई भोजन गराउनका लागि भनेर दिव्य खीर बनाएकी थिइन्। त्यही बेलामा बुहारी बाहिर निस्किन्, त्यही मौका समातेर एउटा सर्पले आएर त्यो खीरलाई जुठो हालेर विष त्यहीँ उगल्यो। यो कुरो देखिन् ती कुकुर्नीले जो पूर्वजन्मकी सासु हुनुहुन्थ्यो, आज ब्राह्मणहरूलाई भोजन गर्न मेरा छोरा बुहारीले बोलाएका छन्, अब यो यदि खीर खाएर ब्राह्मणहरू मरे भने ब्रह्महत्याको फेरि यिनीहरूलाई दोष लाग्ला भनेर अब कसरी होला त यिनलाई बचाउने भने ती कुकुर्नीले के गरिन् त भने त्यो भान्सालाई गएर छोइदिन्, अर्थात् त्यो खीरलाई छोइन्। कुकुरले छोएको अब कसैले खाँदैनन् भनेर अब अत्यन्त रिसाएर ती बुहारीले धुमधुम ती पिटेर अगुल्टाले कुकुर्नीलाई झुसिदिन्। त्यसपछि कुकुर्नी च्या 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 गर्दै चिच्याउँदै गएर गोरुको आडमा बसिन् र सत्ययुग भएको कारणले गर्दा पशु पनि मानवका समान बोल्ने गर्दथे। कुकुर्नी र गोरुले एकार्कामा संवाद गर्न थाले। छोराले आज हाम्रो नाममा श्राद्ध गरेको छ, तर मलाई आज बुहारीले बडो नराम्ररी पिटी। गोरुले पनि भन्छन् आज मलाई बिहानभरि दिउँसभरि मेरो छोराले मलाई खेतमा जोताएर केही खान दिएन, मुखमा जालो लगाइदियो, आज यसले श्राद्ध गरेर मलाई भोगै राखेको छ, के काम यस्तो भनेर गोरुले पनि भने। यो कुरो छ्याक्कै सुन्यो कसले त भन्दा छोराले, ओहो मेरै आमा र बुवा यस्तो दुर्गतिलाई प्राप्ति गर्नुभएको रहेछ भनेर बहुत चिन्तित भए र छोरा र बुहारी भएर जङ्गलमा जाँदा भए। जङ्गलमा गएर उनीहरूले सप्तऋषिहरूलाई भेटे। ज्ञातुमिच्छामि कष्टञ्च माता पित्रोस्तु भारत तत्र गत्वा ज्ञानवृद्धान् ऋषिन् सप्त वनाश्रितान्। अर्थात् तत्र गत्वा ज्ञानवृद्धान्, ज्ञानले वृद्ध हुनुभएका ऋषिन् सप्त भनेको सप्त ऋषिहरूलाई भेट्नुभयो। आज हाम्रा पिताजी र हाम्री आमा कुकुर्नी र गोरु हुनुभएको छ, के पापले हो भनेर सोध्नु। तब सप्तऋषिले भन्नुभयो, पूर्व समयमा तिम्री आमाले रजस्वला भएको बेलामा पनि कुनै प्रकारको मर्यादा नराखिकन सर्वत्र उनले काम गरिन्, जताततै छोइन् र त्यसको प्रायश्चित पनि गरिनन्। त्यही पापको कारणले गर्दा आज कुकुर्नी र गोरु भएर जन्मेका छन् तिम्रा बाबुआमा। त्यसो भने यस पापबाट कसरी मुक्ति गर्न सकिन्छ भगवान, मार्ग बताइदिनु। कुनै पनि नारीले, रजस्वला भएकी नारीले यदि अज्ञानतावश रजस्वला भएको बेलामा छुन्छिन् भने उनले भाद्र शुक्ल पक्षको पञ्चमी तिथिका दिनमा सप्त ऋषिको पूजा गरेर, साथमा अरुन्धती देवीको पूजा गरेर, गङ्गा स्नान आदि दतिवन आदि टोकेर प्रायश्चित गर्छिन् भने उनलाई यसको पापको भागी हुनु पर्दैन, यो विधि छ भनेर विधि बताइदिनु भयो। र मध्याह्न कालमा सप्तऋषिको पूजा गरेर परिक्रमा गर्नु, यो विधिलाई 7 वर्षसम्म गर्ने हो भने जीवनभरि रजस्वलाबाट हुन सक्ने भएका पापहरूबाट नारीले मुक्त हुन्छन् भनेको छ। र यतिसम्म भनिएको छ, यदि आफ्नी श्रीमती रजोवती भइन् भने श्रीमानले पनि पत्नीको साटो यो कर्म गरिदिन मिल्दछ भनेर शास्त्रले निर्देशन दिएका छन्। लौ त युधिष्ठिर महाराज, यस दिनमा हामीले कश्यप ऋषि, भारद्वाज ऋषि, विश्वामित्र ऋषि, अत्रि ऋषि, गौतम ऋषि, जमदग्नि ऋषि, वशिष्ठ ऋषि गरेर 7वटा ऋषिको पूजा गर्नुपर्दछ भने परम पतिव्रता वशिष्ठकी पत्नी अरुन्धती देवीको पनि पूजा गर्नुपर्दछ। यिनै सप्तऋषि भन्न खोजिएको हो। यिनैको आराधना, यिनैको पूजन, यिनैका नाममा गरिएका सत्कार्यद्वारा नारीहरू समस्त पापबाट मुक्त हुन्छन्। केवल रजस्वला मात्रै होइन, वर्षभरि ज्ञान अन्जानमा भएका पापबाट मुक्त हुन्छ। र त्यही विधिले गएर छोरा बुहारीले गरे र त्यसको पुण्य आफ्ना बाबुआमालाई प्रदान गरेर तिनीहरू पनि त्यस योनिबाट मुक्त भए। यस बेलामा हाम्रा पिता पुर्खा पनि कुनै कारणले गर्दाखेरि असद्गतिमा प्राप्ति हुनुभएको छ भने पनि हामीले यो व्रतलाई गरेर, यो पूजन गरेर यदि यो पुण्य उहाँहरूलाई दान गर्यौँ भने त्यसबाट हामीले मुक्ति पाउन सकिन्छ भनेर शास्त्रले बताएको छ। यसरी ऋषि पञ्चमीको यो कथा भविष्य पुराणमा वर्णन गरिएको छ। बोले सप्तऋषि देवहरूको जय, समस्त नारीहरूको जय। यो कथालाई अन्तिमसम्म सुन्नुभयो। सबैलाई ऋषि पञ्चमीका प्रभावले जीवनमा आइपरेका दुःख कष्टबाट मुक्ति मिलोस् भगवानसँग कामना गर्दै नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हाम्रो च्यानलमा जोडिनुहोला। आजका लागि यति। जय जय श्री हरि।